प्रचण्ड लगायत सबै भ्रष्ट नेताको एकाएक सम्पत्ति छानबिन हुँदै अदालतको यस्तो फैसला, सबै भ्रष्ट नेताको होस उड्यो। राजनीतिक परिवर्तन गर्न नयाँ ध्रुवीकरण चाहिन्छ बाबुराम भट्टराई। ओलीलाई रिजालको आग्रह, माधव नेपालसँग मिल्नुहोस्। 42 सांसदको हस्तान्तरणसहित सरकार गठनका लागि लुम्बिनीका विपक्षले पेश गरे दाबी। संघीय संसदका दुवै सदनको बैठक बस्दै ओली नेपालको सहकार्य नै अहिलेको आवश्यक रहेको विष्णु रिजालको निर्णय। लुम्बिनीका विपक्षले आज नयाँ सरकार गठनका लागि दाबी पेश गर्ने। महाधिवेशनको मिति टुङ्गो लगाउन काङ्ग्रेसको केन्द्रीय समिति बैठक बस्दै। अन्यल जनगणना 2078 जिल्ला जिल्लामा कार्यालय काम ठप्प। महाकवि देवकोटाको घर भत्काउनु बारे लिखितम जवाब सर्वोच्च अदालतले माग गर्यो। एमाले स्कुल विभागले नियमित कक्षा चलाउन पाउने। राष्ट्रपति भण्डारीसँग वाणिज्य दूतावासको शिष्टाचार भेटवार्ता। एमसीसीमा राष्ट्रिय सहमति चाहन्छु सभामुख सापकोटा। अब पुरा समाचार हेर्नुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। पछिल्लो समय राजनीतिमा भएको उतार चढाव विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले टालेटुले नभएर देशमा आमूल रूपान्तरण र नयाँ ध्रुवीकरणको आवश्यक भएको औलाएका छन्। सबै पार्टीमा देखिएको सङ्कट लामो राजनीतिक परिवर्तन र सङ्क्रमणपछि नयाँ युगको आवश्यक अनुरूप भएको उनले जानकारी गराएका छन्। ट्विटरमा भट्टराईले लेखेका छन्, टाउको ओखती नाइटामा लगाएर हुन्न, अहिले सबै पार्टीमा देखिएको सङ्कट लामो राजनीतिक परिवर्तन र सङ्क्रमणपछि नयाँ युगको आवश्यकता अनुरूप पार्टीको विचार, नीति, कार्यक्रमको विकास, सङ्गठनको रूपान्तरण र नेतृत्वको पुस्तान्तरण नहुनुको अभिव्यक्ति भएको समेत जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर पार्टी एकताको लागि पहल गर्न ध्यान आकर्षण गराएका छन् भने नेता रिजालले ओलीलाई वरिष्ठ नेता माधव कुमार नेपालसँग भेटेर सहकार्य गर्न समेत आग्रह गरेका छन्। आजको एमाले मूलत कमरेड माधव कुमार नेपाल र कमरेड केपी ओलीबीचको सहकार्यको परिणाम हो भने नेता रिजालले लेखेका छन्, इतिहासका कठिन र सहज दुवै मोडहरूमा उहाँहरू दुवैजना एकै ठाउँमा उभिने गर्नुभएको छ भने अरू नेताहरूका पनि योगदान छ, तर मूल रूपमा उहाँहरू दुईजना ठाउँमा उभिँदा एमालेको जुन भव्य छवि बिम्ब बन्यो त्यो नै एमालेको पहिचान रहेको जानकारी गराएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। लुम्बिनी प्रदेशसभा विपक्षी गठबन्धनले बहुमतको सरकार गठनका लागि दाबी पेश गरेको छ भने 42 सांसदको हस्तान्तरणसहित प्रदेश प्रमुख समक्ष दाबी गरिएको काङ्ग्रेस प्रदेशसभा संसदीय दलका नेता वीरेन्द्र कुमार कनौडियाले जानकारी गराएका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र जसपा राष्ट्रिय जनमोर्चाको गठबन्धन सांसदले प्रदेश प्रमुख अमित शेरचनलाई दाबी पत्र बुझाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक आज पनि बस्दैछ भने दिउँसो 4 बजे सभापति एवं प्रधानमन्त्रीको शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बैठक बस्ने तय भएको पार्टी केन्द्रीय कार्यालय सचिव कृष्णप्रसाद पौडेलले जानकारी गराएका छन्। बैठकमा महाधिवेशनको निर्वाचन कार्यतालिका, क्रियाशील सदस्यताको अनुमोदन र निर्वाचन निर्देशिका पारित गर्ने मुख्य एजेन्डा छन् भने बैठकमा पेश गर्ने विषयको एकीकृत धारणा तय गर्न सभापति देउवा निवास बुढानीलकण्ठमा गैराती अबेरसम्म शीर्ष नेतासहित देउवा पक्ष नेताको बैठक बसेको थियो। वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर संसार कोइराला, पूर्णबहादुर खड्का, सहमन्त्रीमा प्रकाश शरण महत, प्रवक्ता विश्वकर्मा शर्मा, मिनेन्द्र रिजाल, रमेश लेखक लगायतका नेताहरूले छलफल गरेर बैठकको एजेन्डा तय गरेका हुन्। अब लागौँ अर्को समाचारतर्फ। अन्यलमा जनगणना 2078 जिल्ला जिल्लामा कार्यालय काम ठप्प भएको छ भने असार पहिलो हप्तामै सक्ने गरी तयारी गरिएको राष्ट्रिय जनगणनाको काम नयाँ भेन्टिलेटर सहितको कोरोना जोखिमका कारण रोकिएपछि फेरि कहिले हुने भन्ने अन्यलमा रहेको छ।
गत वैशाख 16 गते नयाँ भेरिएन्ट सहितको कोरोनाबाट बच्न निषेधाज्ञा जारी गरेपछि वैशाख 19 गते मन्त्री परिषद बैठकले जनगणना स्थगन गर्ने निर्णय गरेको थियो। राष्ट्रिय योजना आयोग अन्तर्गत को केन्द्रीय तथ्याङ्क विभागले जनगणनाको तयारी स्वरूप आज 18,500 सुपरिवेक्षणलाई तालिम समेत दिइसकेको छ भने जनगणनाका लागि 77 जिल्लामा 78 कार्यालयमा सामान समेत पुर्याएको छ। अब लागौँ अर्को समाचारतर्फ। सर्वोच्च अदालतले महाकवि लक्ष्मीप्रसाद देवकोटाको पुरातात्विक महत्त्वको घर भत्काउनु पर्नेका कारणसहित लिखितम जवाब पेश गर्न आदेश जारी गरेको छ। न्यायाधीश तेजबहादुर केसीको एकाल इजलासले बुधबार 15 दिनभित्र महान्यायाधीश वक्ताको कार्यालय मार्फत नेपाल प्रज्ञा प्रतिष्ठान लगायतका निकायमा नामका लिखित जवाब पेश गर्न आदेश गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग आज विभिन्न देशका अवैतनिक वाणिज्य दूतहरूको सङ्घले नवनिर्वाचित कार्य समितिले शिष्टाचार भेट गरेको छ। सङ्घका अध्यक्ष लोकमान गोल्छाले नेतृत्वमा राष्ट्रपति कार्यालय पुगेको टोलीका सदस्यले सम्बन्धित देशहरूबाट नेपाललाई कोरोना विरुद्धको खोप लगायतका आवश्यक अनुसार स्वास्थ्य सामग्री उपलब्ध गराउन इच्छुक रहेको जानकारी गराएका छन् भने हालसम्म उपलब्ध सहयोगप्रति राष्ट्रपति भण्डारीले धन्यवाद व्यक्त गरेको सङ्घले जानकारी समेत गराएको छ। अब लागौँ अर्को समाचारतर्फ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायपालिकामाथि दोष दिने काम नगर्न आग्रह गरेका छन् भने प्रधान न्यायाधीश जबराले न्यायपालिकाले गर्ने फैसला समाज र नागरिकसँग अभिप्रेरित हुने भएकाले त्यसलाई दोष दिने नहुने काम गर्न जानकारी गराएका छन्। नेपाल कानुन व्यावसायिक परिषदले बुधबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले न्यायपालिकाले जहिले पनि समाजलाई हेरेर फैसला गरिरहेको हुनाले त्यसलाई दोष दिने ठाउँ नरहेको जानकारी गराएका छन्।